के छ त? के छ त? ह्याप्पी दही चिउरा गाइज। मैले पाइसकेँ आन्टीले। कस्तो है? वाउ गाइज, पानी आयो ठुलो। हाई एभ्रिवान, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु अनि I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि सदाको झैँ महिनाको 15 गते त म कहाँ जान्छु भनेर योभन्दा अघिल्लो भिडियो हेर्नुभयो भने साथीहरूलाई थाहा छ। अनि आज पनि म महिनाको 15 गते खोप लाउन जानुपर्ने छ, त्यही भएर खोप लाउन जान आँटेको भन्दा नि आइसकेँ भनौँ न। अब म चाहिँ ठ्याक्कै अब भिडियो बनाउँछु, रेडी भएर जान्छु अनि बाटोमा भिडियो बनाउँदै जान्छु भनेर भनेको थिएँ साथीहरू। ठ्याक्कै गाडी आयो क्या। अनि फेरि भनेको थिएँ नि त मैले अस्ति नै 3 घन्टा हिँड्नुपर्छ भनेर, अनि ठ्याक्कै गाडी आयो क्या। अनि मैले त ओ my God कस्तो भाग्यमानी है आज त म। अनि गाडी आयो, गाडीमा चढेर आइदिएँ साथीहरू। अनि तल आइसकेँ बेसीमा। अनि मेरो साथी चाहिँ बिच बाटोमा लिन आउनुहुन्थ्यो नि त, म जतिखेर माथिबाट हिँडेर आउँथेँ नि बिच बाटोमा लिन आउनुहुन्थ्यो। अनि साथीलाई थाहा नै छैन कि म आइसकेँ तल बेसी भनेर। अनि कति भयो 6 बजे उठेको थिएँ, 6:30मा यताउता कामहरू गरेँ, अलिअलि मुखसुख धुने लुगासुगा लगाउने गरेँ। अनि चाँडै भयो क्या। अनि गाडी पनि आइहाल्यो, चढेर आइहालेँ। उसलाई फोन गर्नु पनि पाइनँ क्या। अनि म चाहिँ उसको घर जाँदैछु, आइसक्न लागिसक्यो उसको घरमा। अनि साथीहरू आज त असार 15, अनि आज त दही चिउरा खाने दिन। हजुरहरूलाई धेरै धेरै शुभकामना छ मेरो युट्युब फ्यामिलीलाई। अनि हेर्नु न असार 15 भन्नु बित्तिकै कस्तो जनाएको हौ, ए पानी त्यहाँ पुगिसक्यो। अनि हामी चाहिँ आज असार 15मा खोप पर्छ जहिले 15 गते महिनाको। अनि अब कसरी जाने भनेर पानी आइसक्यो, अब कसरी जाने भन्ने कुरा हो। अनि म चाहिँ साथीको घर जाँदैछु खाना खानको लागि। मेरो लागि बनाउनु भएको छ कि छैन थाहा नै छैन त म आउँदैछु भनेर। अरू बेला त म अलि ढिलो आउँथेँ नि त, अनि थाहा नै छैन। अब हेरौँ के हुन्छ, हेर्दै गर्नुहोला आज हाम्रो दिनभरि के के हुन्छ भनेर चाहिँ हेर्दै गर्नुहोला साथीहरू। सरप्राइज दिन जाउँ भनेको मलाई फोन गर्नुभयो क्या, कहाँ हो भनेर। अब यदि झुट बोलौँ म माथि नै छु भने बिचरा स्कुटर स्टार्ट गरेर आइहाल्नुहुन्छ। के दुःख दिनु फेरि, यस्तो गर्मी छ। अनि यो गर्मीमा मैले काम लगाएँ भने त पापै हुन्छ क्या साथीहरू। त्यही भएर ल ल म आइसकेँ भनेर भनेको, आउनु त्यसो भए खाना खान अरे, ल ल भनेर अनि म त घरमा आइपुग्थेँ। तर ल ल भने फेरि माथि आउने होला अनि फेरि झ्याउ हुन्छ बिचरा। त्यही भएर भने मैले त म आइसकेँ भनेर भन्ने साथीहरू नभएदेखि त थाहा नै नदिकन जाउँ भनेको। अब के गर्नु फेरि आफूलाई अलि झुट बोल्न आउँदैन क्या, बुझ्नु भएन। ल म चाहिँ आइपुगेँ। यही हो, कस्तो राम्रो देखिन्छ हौ। अनि थाकेँ गल्यो, हेरौँ न यहाँ मेरो मुखलाई कसै गर्नु भएको, ए मुखमा मात्रै गर्नुहुन्छ। ल हेर्दै गर्नु होला। के छ त, के छ त? अँ यहाँ होइन नि। ह्याप्पी दही चिउरा गाइज। मैले पाइसकेँ, आन्टीले दिनुभएछ। मैले एकछिन अगाडि पसिना ला बत्ती गयो, बत्ती गयो। दही चिउरा खान्छु।
यहाँ दोस्रोमा कुरो ततमा एउटा नाम्ने कुरो नततै खाँदैन फेरि ततेर। भाँडो धेरै छोरा नलैजाएको जम्मै पसिन्छ।
गाइज हामी फाइनल्ली खोप केन्द्र आयौँ। हेलो भन्नु, हेलो हेलो।
हेलो।
अनि हामी चाहिँ यहाँ कुरिराखेको छौँ। अनि पहिला चाहिँ आमाहरू बच्चाहरू अगाडि नै आउनुहुन्थ्यो, तर आज चाहिँ हामी अलि अगाडि आयौँ, कोही पनि आउनुभएको छैन, अलि चाँडो आयौँ। ठ्याक्कै 10:30 भयो। अनि यसो खानासाना खाएर आउनुहुन्छ होला। नजिकै छ गाउँ चाहिँ, त्यही भएर नजिक नजिकै छ, आउनुहुन्छ होला। अनि यो चाहिँ हाम्रो खोप केन्द्र, मैले देखाएकै छु, पहिला पनि देखाएको छु भिडियोमा। ठ्याक्कै हेर्नु न साथीहरू, कस्तो राम्रो फुल फुलेको। यो के को बिरुवा होला क्या है, के भन्छ यसलाई? यो यसको बिरुवा
गोलमोहर।
गोलमोहर रे, कस्तो खतरा क्या। ठ्याक्कै हामी यसको फेदमा बसिरहेको छौँ शीतल तापेर। अनि आज त्यस्तो गर्मी पनि छैन, ठिकै छ, अस्ति नैको जस्तो गर्मी छैन। अनि फुलहरू झरेर हेर्नु न साथीहरू, यस्तो भइरहेछ, कस्तो खतरा। म अझ राम्रोसँग देखाइदिन्छु तपाईँहरूलाई। यहाँबाट त राम्रो देखेन हौ, राम्रोसँग देखाइदिन्छु ल। हेर्नुहुन्छ। वाउ, हेर्नु त कस्तो राम्रो। यहाँ मात्र होइन क्या साथीहरू, यहाँ पनि कस्तो राम्रो फुल फुलेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ डफ्का भन्ने ठाउँ हो, माझी बस्ती हो। अनि सबै यो माझी गाउँ हो। यहाँ त सबैजना माझी गाउँ छ। अनि कति चाँडै आउनुहुन्छ क्या, हामीलाई भन्नु बित्तिकै आइहाल्नुहुन्छ, त्यस्तो होइन। उता फुल त टिप्न सकिएन, तर हेर्नु न यस्तो खतरा, कति धेरै फुलेको त यो फुल। ल हेर्नु, वा, हामी त आइसक्यौँ। अब अरू यो चाहिँ सुनकोसी हो ठ्याक्कै। अस्ति नै यो के अरे रोसी खोला आउँदाखेरि चाहिँ यो पुरै माझी बस्ती नै डुबानमा परेको थियो। अनि अहिले चाहिँ ठिकै छ। अब यसपालि पनि के हुने हो, यहाँ माथिसम्म आएको थियो। अनि अब चाहिँ के हुन्छ यसपालि चाहिँ, यसपालि पनि पानी पर्छ, ठुलै पानी आउँछ भने अब के हुने हो। बिचरा यो माझी बस्तीभित्र छिरेर कति गाह्रो भएको थियो उहाँहरूलाई। अहिले चाहिँ ठिकै छ। अनि त्यो पारी त ऐना ऐना भएको ठाउँ मैले देखाइहालेँ हजुरहरूलाई। यहाँ चाहिँ हामी महिनाको एकचोटि आउँछौँ, एकचोटि चाहिँ ओआरसीमा आउँछौँ, अनि एकचोटि चाहिँ इम्युनाइजेसन दुईचोटि आउँछौँ, त्यस्तो छ। भन्ने म अरूहरू पनि देखाइदिन्छु। यहाँ तित्री थियो पहिला चाहिँ, तित्री त अहिले त झरिसक्यो त, तर अलिअलि हुनसक्छ है। अस्ति नै मैले खाएको थिएँ त, यस्तो मिठो यस्तो मिठो हुन्छ। वाउ, पाकेको त गुलियो अमिलो हुन्छ नि त, तर रहेनछ, सकिएछ साथीहरू, अहिले त छैन। अस्ति नै त थियो कति धेरै। वाउ, कस्तो खतरा, कस्तो है गर्मी चाहिँ ला नि त।
ला कतिजना आउनु भएको? चारजना। सबैजना आइसक्नु भयो?
के को लागि आउनु?
बेल टिप्न
बेल कहाँदेखि?
भ्याली।
आँपघारी? कहाँ आँपघारी भन्नु?
नेपाल।
आमामामा, बेच्नलाई पाकेको बेल? ए अनि यहाँबाट चाहिँ गाडी मिलाने?
बरु अटोमा लानु भन्दा त अटोमा लानु भए हुन्थ्यो नि सबै।
धेरै छैन अनि अलिक थोरै भनेर गाडीमा सरल पनि भएन, यहाँ 2500 लिन्छ क्या उहाँ।
ए होइन, पारिसम्म चाहिँ।
ए पारिसम्म चाहिँ यहाँ गयो गयो त हुन्छ। फेरि उहाँ शिक्षा पुऱ्याएर गर्नुपर्छ।
अँ पर्छ त्यो त। भयो, बेल बोक्न कति गाह्रो हुन्छ नि त, गरम हुन्छ नि त।
गरम पनि हुन्छ, डान्डाङ गुन्डुङ हुन्छ, ढाडमा अप्ठ्यारो हुन्छ नि।
कहिले आउनु? बिहानै आउनु भयो?
हजुर।
टन्नै पाउँदो रहेछ यतातिर। ऊ माथिबाट आउँदै हुनुहुन्छ ऊ।
हो, चारवटा छ कहाँ बोर्डमा अझै एउटा दुइटा एउटा दुइटा एउटा दुइटा छ। बिहान।
म उहिलेर आउँछु ल, नाम्लो डोरी बच्चा जोख्नको लागि डोरी लिन जाँदैछु म चाहिँ। जहिले यस्तै हुन्छ, डोरी ल्याउने। अनि राम्रै नै छु फुलभन्दा हो, के चाहियो र यो भन्दा चाहिने हो जिन्दगानीमा। अस्ति तपाईँलाई फोन गरेको त्यो बच्चाको खोप कार्ड भनेर
मलाई त फोनै आएको छैन।
होइन नि, तपाईँको नम्बर थिएन। अनि यहाँनिर उसलाई सुस्मितालाई भनेको, अनि लास्टमा गएर तपाईँको श्रीमानले पठाइदिनु भयो।
पछि पो थाहा भएर मैले उहीँ दिपाबाट पठाएको।
तर तपाईँको श्रीमानले फोन गर्नुभएको थियो त,
ऊ त्यहीँ भन्नुभएको थियो अरे, अनि थाहा भएर आयो।
त्यही त। अनि पछि पठाइदिनु भएको थियो। अनि म त गइसकेको थिएँ, अनि फेरि उहाँ फोटोकपी गरेर हालेर पठाएको।
फेरि यहाँ
तपाईँको नम्बरै पाइनँ क्या मैले, फोन गर्छु फोनै अरू सबजनालाई भने तपाईँलाई चाहिँ पाइनँ क्या।
त्यही नम्बर दिइराखेको छ, पहिलेदेखि त्यही छ त नम्बर त।
अनि भनिदिनु न भनेको, त्यही त थिएन। अनि डोरी दिनु न मलाई,
बुढी
घाँस काटेर ल्याउनु भएको कि?
होइन, यो अस्ति नै काटे हो, त्यहाँ कुनामा राखेको थियो, ल्याएको।
ए ए
यो डोरी त
बच्चा जोख्न ल्याउनुहुन्न?
बच्चा जोख्न ल्याउने सुत्या
सुत्या सकेछ त अहिले त।
त्यसो भने हुन्छ है।
हुन्छ। ए मस्त सुत्या त।
मस्त छ।
अहिले उठेपछि ल्याउनु न जोख्न। के गर्नु लाउनु भयो? मकै छराउनु ल्याउनु भयो? ए अहिले ल्याइदिन्छु, आउनु न अहिले।
हुन्छ।
अँ धेरै छैन न आज त। त्यही पर उसको के अरे सुजाताको अनि दुईजनाको होला खोप।
ए सुजाताको अस्ति लगाएको, अनि अब 12 महिना होइन के हो?
10 महिनाको होला नि के होइन?
ए अस्ति 9 महिनाको लगाएको होइन तिनवटा।
ए हो, त्यसो भए कसको बाँकी छ?
उसको दुईजनाको दुई तिनवटा लगाएको थियो अस्ति महिनामा।
ए के हो, सर्प जस्तै लाग्यो त मलाई।
कस्तो छोडिदिएको ज्यान, ज्यान कस्तो छोडिदिएको हौ, सम्मान छ हौ।
कति केजी?
सँगा त
कति केजी हो नि त?
आखै गुड गर्ल।
कति? हेलो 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 गर, हेलो रोए रोए उठाउनु।
7 केजी 200 ग्राम।
वाउ गाइस, हामी हिँड्यौँ, खोप लगाइसक्यौँ एक ठाउँमा चाहिँ, फेरि अर्को ठाउँमा पनि जानु छ। रेडी हो त? रेडी हो, रेडी हो। के अरे दाइलाई भाउजू भेटियो केटा हो भन्नु। ल है साथीहरू, गयौँ हामी।
मन छ तर
पाकेको परिहाल्छ नि।
त फुलै फुल है, कति धेरै। यो चाहिँ माझी गाउँ हो साथीहरू, धुर्मुस सुन्तली बस्ती यही हो, हेर्नु होला माझी गाउँ। खतरा छ त।
कुकुरे।
कुकु कुकु they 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 Kuku Kuku they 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 Kuku Kuku they they Kuku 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 they they they. Guys पानी आयो ठुलो,
हाय हाय सङ्गीता पुग्यो जाने।
तर के गर्नु, हामी चाहिँ यहीँ रोकेर बस्नु पर्यो पानी आएर है। अरूलाई चाहिँ पठायौँ, खोप लगाएर पठायौँ, बच्चाको आमालाई पनि पठाइदिइसक्यौँ। तर हामी हिँड्ने बेलामा चाहिँ पानी ठुलो आयो अनि हामी यहाँ बसिरहेको छौँ। अब यो पानी कतिखेर रोकिने हो थाहा छैन, झन् ठुलो आउँदैछ, के पो गर्ने हो। अनि अर्को यहाँ एकजना ए के गरेको त्यो, के गरेको त्यो?
त्यहाँ धारा भाँचिन्छ अब।
ल कहाँ पानी अलिअलि कम भयो। अनि अब यो त दिन रातभरि नै पर्छ जस्तो छ, दिनभरि नै पर्छ जस्तो छ। अनि हामी त यसरी बस्ने कुरा त भएन, त्यही भएर हामी चाहिँ हिँड्यौँ साथीहरू, हिँड्यौँ। अब जाने पानी त पर्दै गर्छ, तर पनि के गर्नु त, भिज्दै जानु पर्यो अलिअलि। झन् ठुलो आइरह क्या यहाँबाट पारीबाट, हेर्नु न साथी,
आउनु
कहिले गर्मी भएर मर्नु हुन्छ, कहिले जाडो पनि हुन्छ।
आउनु आउनु बसिहाल।
तपाईँलाई जाडो भयो भने होइन
त्यता ढुङ्गा कति निकाल्नु जानु।
पर्नु है, कहिले काहीँ ढुङ्गाको यो ढुङ्गा निकाल्नु पनि पर्ने हुन्छ। म जधै स्कुटरमा चढेको देख्नुहुन्छ होला। ए ड्राइभर खलासी
आउनु अलिक छिटो गरी आउनु, पानी पर्छ।
हेर्दैछ बिचरा त्यो,
भिडियो बनाइरहेको माथिन्छ है भित्र।
कोही कोहीलाई चाहिँ जाडो भएर हेर्नु नि त्यहाँ। अब हामी चाहिँ खाजा खान जान लागेको। यो चाहिँ सित्खा बजार हो।
ठुलो टाढै
छैन पानीले साथीहरू फाइनली हामी घर आइपुग्यौँ। अनि हामीले खाजा पनि खाएनौँ, चाउमिन लिएर आएको छौँ, चाउमिन घरमै खाने। ल फाइनली गाइज हामी घरमा पनि आइसक्यौँ। आएर अनि त्यसपछि उता बजारबाट ल्याएको खाजा पनि खाएर अनि ठ्याक्कै अब ड्रेस फेरेर बस्ने आनन्दले। अनि कति बज्यो भने 3 पनि बजिसक्यो अनि हाम्रो काम पनि सक्यो। हजुरलाई मेरो योभन्दा अगाडिको भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई, स्वस्थ रहनु, व्यस्त रहनु, बाई बाई।